हेलो सबैलाई नमस्कार। आफ्टर लङ टाइम फेरि म तपाईँहरूको माझमा चाहिँ नयाँ आइफोन किनेर नभनौँ, आफ्टर लङ टाइम म तपाईँहरूको माझमा उपस्थित भएको छु। आज चाहिँ छुट्टी भएको कारणले अनि अगाडि हामी साथीभाइहरूसँग घुम्नको लागि रुमदेखि बाहिर निस्किरहेको छ। अनि मलाई आशा छ तपाईँहरूले यो भिडियो हेरेर आनन्द लिनु हुनेछ। अनि हामी चाहिँ अहिले रुमदेखि बाहिर निस्किसकेका छौँ। अनि साउदीमा चाहिँ अहिले छुट्टी भएको कारणले गर्दा चाहिँ हामी सबैजना साथीभाइहरूसँग मिलेर हामी कहाँ बोटिङमा जाँदैछौँ होइन, बोटिङको लागि हामी जाँदैछौँ।
बोटिङमै जाँदैछौँ। आज आशा छ उहाँले खोइ हामीलाई पनि कभरै भएन।
आज आशा छ मजा हुनेवाला छ। अनि यहाँनिर सोहन सर
आशा छ उहाँले चाहिँ अहिले आइफोन 13 प्रो म्याक्सबाट भिडियो बनाउँदै हुनुहुन्छ। योचोटिको भिडियो क्लियरिटीमा कुनै पनि त्यस्तो कम्प्लेन आउने छैन भन्ने हामी आशा, विश्वास र भरोसा गर्दछौँ।
अनि हामी चाहिँ गाडीको पर्खाइमा छौँ। अनि अहिले चाहिँ हाम्रो के बाख्री ईद होइन, बकरी ईद भएको कारणले 5 दिनको छुट्टी छ। हामी 5 दिनको छुट्टीमा लगभग 3 दिन चाहिँ फुल मजा गर्नेछौँ। अहिले हामी चाहिँ गाडीको पर्खाइमा छौँ। अनि गाडीलाई कल गरिसकेका छौँ। अब गाडी आउँदैछ। हामी चाहिँ रोड क्रस गरेर बस्नुपर्ने छ। एकदमै पुरा घाम लागिरहेको छ। घाम यहाँको टेम्परेचर चाहिँ अहिले लगभग 42 डिग्री सेल्सियस छ। अब यो हाइवे क्रस गरेर पारी बस्छौँ। गाडीको गति, road cross, road cross, road cross, एउटा रोड क्रस गरेँ, अब अर्को रोड कहाँ छ अरे? अब पर्खाइको घडी हाम्रो सकिएको छ, गाडी आइपुगेको छ। अब हामी गाडी चढ्नेछौँ। अनि त्यसपछि हामी आज चाहिँ हाम्रो यात्रा फनातिर भन्ने जग्गासम्म छ। अनि अब गाडी आइसकेको छ, हामी गाडीमा चढ्नेछौँ। एल्ला जे
तपाईँ जानु।
जानु जानु, म त
अब फेरि म चाहिँ उता अर्को साइडमा हुनु पर्थ्यो नि त यार, एउटा भ्लगर।
ल
काम
जस्तो मान्छे बसिनुहुन्छ क्या।
अलि पर
क्या?
अगाडि
ल।
ओके।
5 आदमी कैसे आएगा इतना छोटा में?
ब्याग दिनु ब्याग।
4 आएगा।
होइन, ठिकै छ।
हो गया जान। अब चाहिँ हामी गाडीभित्र पसिसकेका छौँ। सबैभन्दा मोटो चाहिँ यो काले भएको कारणले हामीलाई एकदमै समस्या भइरहेको छ। अनि के कस्तो फिल गरिराख्नु भएको छ हाम्रो सर?
अहिले बाहिर वेटिङमा गर्मी थियो, 42 डिग्री सेल्सियसको टेम्परेचर। एसीभित्र आएर मलाई चाहिँ एकदम आनन्द सन्तोक भइरहेछ।
पानी पिएको भाइ?
आनन्द भनेपछि अब हामी कति, हाम्रो यात्रा कति मिनटको हुनेछ गाडीको?
तकरिबन 27देखि 30 मिनट।
विथिन 15 मिनट।
ओके,
सोध न
हेर्दै गर्नु होला हाम्रो भ्लग, हामी कन्टिन्यू जाँदैछौँ।
गुलाब भाइलाई सोध न। किधर जाना है भाइ?
अहिले चाहिँ हामी लगभग
वो रात में मालूम है? बहुत आदमी आएगा ना? 5 मिनट हिँड्ने भयो।
80को स्पिडमा हामी अन the वेमा छौँ।
ए अरूको उयो आइफोन देखेर आफ्नो एन्ड्रोइडलाई
अब हामी
यही हो क्या सोहन सर?
उयो गर्नु छैन।
रोयल कमिसनको अब बाटो हुँदै हामी अगाडि
सोहन सर, DHL
यो डिएचएलको उयो।
अब बढिरहेका छौँ। त्यसपछि हामी
रियल नेपाल।
फनातिरको के अरे ग्यालरी मलमा पहिला जानेछौँ हामी।
वो रास्ता एक है ना भाईजान, वो दूर होता है, समझे?
ओके,
त्यसपछि
वो उधर दूर जाएगा।
आप ड्राइवर है ना, आपको मालूम है किधर से शॉर्टकट है।
हामी आज बोटिङमा पनि जाने भन्ने सल्लाह भइरहेको छ। हामी बोटिङमा पनि जानेछौँ।
हाँ यार, अभी आप इतना हो त्यसरी।
साउदी भए पनि यहाँनिर चाहिँ जङ्गल देख्न सकिन्छ।
के हामी आज
अहिले चाहिँ हामी ग्यालरी मलमा छिरिसकेका छौँ। अनि यहाँ ग्यालरी मलको दृश्य चाहिँ यो प्रकारको छ।
सेन्टर पोइन्ट जाउँ ल, मैले धेरै अगाडिदेखि यो सेन्टर पोइन्ट
अनि यहाँनिर हामी छिरेका छौँ।
खिचिदिनु ल, म अलिक
ग्यालरी मलमा पुरा हामी घुमेको घुमेकै छौँ। हामीले सामान चाहिँ केही पनि किनेको छैनौँ, तर हामी फुल इन्जोय लिइरहेको छौँ।
ठिक छ, ठिक छ, पेट छ कि छैन?
ले सास तानेपछि कहाँ राख्यो भन्नु यार, के भन्नु खोजेको तपाईँले?
म्युजिकमा चाहिँ यसलाई उयसमा हाल्नु पर्छ। के भन्दैछ नि एउटा।
फाइनली हाम्रो टोली चाहिँ अहिले कम्प्लिट भएको छ। अब चाहिँ हामी बोट चढ्न गइरहेका छौँ। अहिले कति बज्यो हाम्रो? 6:30 होइन नि, लगभग बेलुकाको 7 बज्न आँटेको छ। अनि हाम्रो टोलीहरूले चाहिँ बोटिङको टिकट गर्न लागेको छ। हामीले चाहिँ अलिकति अगाडि नै प्लान गरेका थियौँ, तर अब प्राविधिक समस्याको कारण हामी ढिलो हुन पुगेका छौँ। अब चाहिँ हामी बोटिङको लागि गइरहेका छौँ।
बोलाउनु तिनीहरूलाई।
आएर आएर
पेपर चाहियो अरे हौ।
पेपर होइन, पेपर आ रहा है।
वो आदमी फोन करेगा।
मोबाइल झऱ्यो भने त के हुन्छ?
सक्यो म त मोबाइल ननिकाल्ने।
सक्यो सर, के हो?
मोबाइल झराउने केही नगर।
हामी चढ्ने बोटिङ चाहिँ यही रहेछ।
आऊ आऊ
यही बोटिङमा हामी चढ्न गइरहेको छौँ।
रात भइसक्यो गाइस।
नलाम होला।
अब हामी चाहिँ बोटिङमा
टोपी चाहिँ सरजी होइन, भरे सुई हावाले हानिदियो भने चाहिँ गाह्रो
यता पनि एकजनालाई
छिरिसकेका छौँ अनि हाम्रो बोटिङ स्टार्ट भइसकेको छ। अनि यही मान्छेहरू हो ढिलो गर्ने चाहिँ, एकजना ऊ पनि हो अनि एकजना दिदी पनि होला ढिलो हुने।
छोडिदिएको। उमेश सर यता आउनु नि, उमेश सर यता आउनु नि।
अनि हामी चाहिँ अलिक छिटो आएको थियौँ र हाम्रो बोटिङ सुरु भइसकेको छ।
सर, टोपी चाहिँ भरे हावाले हान्दैन फेरि।
र हामीले यहाँनिर पेपर पनि फिलअप गर्दैछौँ।
सबै चाहिन्छ नि डिटेल यहाँ।
हाम्रो मेन भ्लगर हो प्रोफेसर आज।
सोहन सर, कस्तो फिल भइरहेछ?
खानेकुरा राख्नु उता गएको नि, एक्साइटेड छु होइन, अलिकति स्पिड बढेपछि मात्र
हामी मजा आउनेवाला छ। अनि अब हामी चाहिँ पौडी खेल्नु नआउने भएको कारणले हामी सेफ्टी के यो लाइफ ज्याकेट भन्छ होइन, लाइफ ज्याकेट पनि। अनि हाम्रो
प्रोफेसर चाहिँ कहाँ हेर्नुहुन्छ खालि यार,
यता यसो कहाँ हानेको उसले भनेर यसो हेर्दैछु के यता चाहिँ
सरले पनि दिँदै हुनुहुन्छ यहाँनिर।
के हामीले त बुझ्नै
अनि हामीले पेपर फिलअप पनि गरिरहेका छौँ।
फर्म बुझाउनु पर्ने हो कि के हो? यो अर्कोमा ट्रान्सफर गर्नु आँटेको
मेबी यसको पालो आएको छैन होला नि, पालोमा पालो होला नि त।
हो।
यसको पालो निकाल्ने अनि यसपछि होला नि। सर ल
स्पिडमा चाहिँ मजा आउने रहेछ नि त। प्रोफेसर
अहिले चाहिँ बोटिङको स्पिड बढेको छ।
आमामामा पछाडि खतरा भयो।
के भइरहेछ? अहिले चाहिँ हाम्रो बोटिङ स्पिडमा चलिरहेको छ अनि एकदमै मजा आइरहेछ। हावाले चाहिँ पुरा क्याप उडाउँछ कि जस्तो भइरहेछ। लड्ला नि,
स्टन्ट देखाएको उसले। अहिले हाम्रो क्याप्टेन चाहिँ क्याप्टेन भुर्के भएर स्टन्ट देखाउँदैछ। पुरै बाधा फेरि।
के भइरहेछ त? कस्तो अनुभव गर्दै? फोटो चाहिँ खिच्नु नछोडौँ है।
स्पिड अरे स्पिड, अब अझै स्पिड, अब अझै स्पिड।
ल प्लिज प्लिज प्लिज।
केटाहरूले पुरै आनन्द लिइरहेको छ। झोला भिज्यो, झोला भिज्यो।
म हालिरहेको छु, म हालिरहेको छु कि फोटो जबरजस्त आइरहेको थियो। अरे यार बहुत डेन्जर थियो भाइ।
यहाँबाट त सकिँदैन, पुग्नु सकिँदैन त।
खोइ अनि लाइफ ज्याकेट खोल्दैको? ल ठिक छ, मलाई त आउँदैन स्विमिङ। हामी 10 जनाको टोली।
अगाडि
अब घुमाउँछ घुमाउँछ।
घुमायो घुमायो।
ए
यो चाहिँ खास के हो रहेछ?
गरिरहेछ त, गरिरहेछ त।
उमेश सर
यो हाम्रो हो म्याट्रेस, हाम्रो हो।
कस्तो नुनिलो छ,
केटाहरू
नुनिलो पानी रहेछ, मलाई त पोल्यो। बहुत नुनिलो।
Hello guys, don't forget to subscribe Mr. Prakash channel.
बहुत मजा हुँदो रहेछ है।
दिउँसो अझ उज्यालो हुन्छ नि क्या।
होइन, बोटिङको के अरे मजा चाहिँ धेरै वर्ष पछाडि लियो नि त होइन हामीले।
सही हो गाइस, रातिको समयमा छौँ हामी, बोटिङ गर्दैछौँ।
प्लान त धेरै पहिला थियो नि त, प्लानिङ पहिल्यैदेखि थियो हाम्रो, तर हाम्रो लाइटिङ अलि नमिलेको कारणले चाहिँ कस्तो कस्तो आइरहेको। हाम्रो टाइमिङ चाहिँ आधी घन्टाको हो।
अगाडिको सबै अँध्यारो त केही त छैन यार, समुद्रमा गाउँ गाउँ केही देखिँदैन।
उमेश सर तपाईँ बस्नु न, मेरो उयो बिग्रो क्या।
ल उमेश सरको नि कपडा कपाल फरक फरक उडिरहेको छ। अनि यहाँ भगत
अमृत सर र म चाहिँ स्विमिङमा अलिक
हामी चाहिँ सेफ्टी
सेफ्टीमा हामी चाहिँ विशेष प्राथमिकता।
कति मिनट भयो हाम्रो? पुग्दाखेरि सकिन्छ, पुग्दाखेरि सकिन्छ।
होइन।
पानी चाहिँ नुनिलै रहेछ, पोलो अलिअलि पोलिरहेछ।
अनि मेरै नाम चाहिँ रहेछ यहाँ त, ठिकै छ नि त।
अब चाहिँ हाम्रो आधी घन्टाको यात्रा सकिएको छ।
इलिगल रहेछ सामान बोक्नु त, यतै वासरुमतिरै थुनेर राख्ला है।
ओ पेन चाहिँ निकाल है।
लु लेखेर दिइहाल्नु यार।
एक आदमी का नाम नहीं लिखा है
तिम्रो लेखेको छ मैले, त्यो
हो र?
छैन अहिले भइहाल्नु, छोडिदिने नि।
लेखेको छैन, छोडिदिउँ छोडिदिउँ।
यिनीहरूले पनि आफ्नो ड्युटी मात्रै निभाउने, कसले चाहिँ चेक गर्छ।
भनेपछि तिमी स्याक भएको भए तिम्रो चाहिँ नआउने रहेछ नि।
तर लेख्ने हेर्न लेख्ने
इन्सुरेन्सले कभर
के भएको रहेछ भने अरे अमृत सर?
हेर्न नि
इन्सुरेन्सले कभर नगर्ने रहेछ।
ए हाम्रो उमेश सर स्याक भएको भयो अरे।
स्याक भएको भए त जबरजस्ती भए पनि मेरो नाम पो हाल्नुपर्ने भयो त।
ल केटाहरूलाई त पुरै अनि लेख्ने मान्छे लेख्ने टोलीले त पुरै व्यवस्था हान्न पाउँदछ सोन सर यहाँ त।
साइन मेरो मात्र छ।
अनि
त्यत्रो धेरै टाढो हुँदैन, अब वहीँ हो तपाईँको शरीर।
अब के गर्नु त, अर्काको भर।
एउटा ऊ हो अनि एउटा ऊ हो लेख्ने चाहिँ फेरि तिनजना हो नि यहाँ लेख्ने चाहिँ फेरि। ल
मलाई एबिसिडी नै आउँदैन त कसरी लेख्नु?
उमेशले पनि गदार गरेको, प्रकाश सरले पनि।
तपाईँ चाहिँ होइन त्यसो भए सुरु त
मैले त कहाँ लेखेको छु त,
सुरु लेख्ने त उहाँ नै हो।
मेरो मात्रै लेखेर छोडिदिएको मैले।
मोबाइल चाहिँ उता बाहिर नलगाउनु न गाउँमा। सोन सरले सही 70 यार नजिकै हुँदो रहेछ नि त यहाँ।
धेरै टाढो
ल हामी चाहिँ अब
सोन सरले सही कुरा बनाउनु भयो क्या अहिले आएर यार।
हामीलाई दिँदैन होला त्यो।
के हो
बोटबाट बाहिर निस्किन गइरहेको छौँ।
यो सानो
अन्त हामी सानोमा चाहिँ अहिले जस्तो गरेर चाहिँ
के हुन्छ यो? म्यानुअल हो कि इलेक्ट्रिक हो?
इलेक्ट्रिकल।
इलेक्ट्रिक हो भने म्यानुअल त नि खियाउन सकिँदैन नि।
नेपालको समुद्रमा खेले जस्तो हो।
फाइनल्ली आज चाहिँ बोटिङ गरेर म रुम फर्किसकेको छु। साथीहरू रुम गएका छन् मेरो। अनि त्यो अर्को मोबाइलको चाहिँ ब्याट्री सकेर त्योबाट भ्लग गर्न सकिएन। रातको 11:20 जति भइसकेको रहेछ। हामी चाहिँ दिउँसो 3-4 बजे नै गइएको थियो। अनि अर्को मोबाइलमा चाहिँ ब्याट्री सकेर मैले त्योबाट भिडियो गर्न सकिनँ। अनि आजको बोटिङ चाहिँ एकदमै रमाइलो भयो। अनि हाम्रो जम्बो टोली थियो। अनि म चाहिँ एक्लै अब रुम फर्किँदैछु। मेरो रुम पनि पुग्नु आँटेको छ। अनि म चाहिँ अहिले क्याम्प पुगिसकेको अवस्था छ। अनि मेरो क्याम्प चाहिँ यस्तो छ। अनि म धेरै लामो समय पछाडि भिडियो गरिरहेको छु, कारण म ड्युटीमा एकदमै बिजी भएको कारणले भिडियोहरू पनि बनाउन सकिरहेको थिइनँ। र अर्को कुरा मसँग समयहरू पर्याप्त नभएको कारणले फाइनल्ली म रुममा आइसकेको छु। अनि सायद साथीहरू सुतिसकेको होला कोठामा। अनि मेरो रुम चाहिँ यस्तो छ। म चाबी खोल्छु। हुन्छ, भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।